पालन पोषण कसरी गरिन्छ भने थाहै छैन उहाँहरूलाई।
कसरी गर्ने?
विगतमा म स्कुलहरूमा धेरै काम गरेँ। स्कुलहरूमा के भन्थ्यो भने म जान्थेँ घर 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 दैलो कार्यक्रममा विद्यार्थीहरूको ल्याउनको लागि, बाबु कति पैसा लाग्छ एक सालको मलाई भनिदिनुहोस् नि, एकैचोटि पेमेन्ट गर्छु, स्कुल पनि हेर्नु छैन।
एकैचोटि यसको पनि हेर्नु छैन,
र त्यो देखावा पेरावा ओरावा, मेरो छोरा त यो स्कुलमा पढ्दैछ त्यो स्कुलमा पढ्दैछ, त्यसले केही काम गर्दैन।
यो स्कुलमा पढ्छ। एब्सोल्युट राइट। अनि आजकलको विद्यार्थीहरू खास गरेर पढि चाहिरहेको हुँदैन होइन, र सबभन्दा मेरो विचारमा तिनीहरूको डिस्ट्रेक्सनहरू आजकल धेरै छ। पहिला त त्यति सुविधाहरू थिएन, अहिले त पढ्नको लागि धेरै सुविधाहरू आएको छ, प्लेटफर्महरू छ, तब पनि विद्यार्थी पढिरहेछ। तिनीहरू टिकटकबाट इभेन्ट पढ्न सक्छ, नोटहरू एभाइलेबल छ, म आफै हेरेको छु, युट्युबबाट, विभिन्न वेबसाइटहरूबाट होइन। त यति सुविधा भए तापनि विद्यार्थीहरू अहिले स्टुडेन्टहरूलाई हेरिरहेको छु पढ्न चाहिरहेका हुँदैन। पहिला थिएन सुविधाहरू, तब पनि पढिरहेको थियो। त्यो डिस्ट्रेक्सनहरू के के छ र यिनीहरूलाई कसरी हामीले सल्भ गर्न सक्छौँ ताकि हाम्रो स्टुडेन्टहरूको उपलब्धि होस्, यसको बारेमा अलिक केही भनिदिनुहोस्। ल हेलो दर्शकवृन्द, सबैलाई नमस्कार गर्दछु। म चाहिँ जय पण्डित र सबैलाई र भोगेन्द्र सरज्यूलाई विज्ञान टिभी नेपालमा म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ mind power trainer and student empowerment coach हुनुहुन्छ र उहाँको मुखबाट मैले उहाँको अलि इन्ट्रोडक्सन सुन्न चाहन्छु र हाम्रो दर्शकहरूलाई पनि जनाउन चाहन्छु उहाँको इन्ट्रोडक्सन। ल
नमस्कार जयजी, धन्यवाद यसरी आमन्त्रण गर्नुभएकोमा। विज्ञान जुन टिभी तपाईँको जुन च्यानल छ त्यो च्यानलमा मलाई आमन्त्रित गर्नुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र म आफ्नो बारेमा भन्दाखेरि मेरो नाम भोगेन्द्र कुमार शाह हो। म यहाँका स्थानीयवासी हुँ, जनकपुर धाम 21 कुर्थाका। म पेसाले जुन तपाईँले भनिदिनु भएछ कि mind power trainer, student empowerment coach र ट्रान्सफर्मेसनल स्पिकरको रूपमा मात्रै नेपालमा नभएर म भारततिर पनि काम चाहिँ मेरो चलिरहेको छ, भइरहन्छ। मैले आफ्नो एजुकेसन कुर्थाकै श्री आदर्श जनक माध्यमिक विद्यालयबाट 10th class pass गरिकन मैले आइएड मेजर इङ्ग्लिसमा ठाकुरराम क्याम्पसबाट, त्यसपछि रारावा क्याम्पसबाट मेजर हेल्थमा चाहिँ बिएड गरेको छु। अगाडिको प्रोसेस जारी छ, पिएचडीसम्म गर्ने अभियान छ, गर्नु पनि पर्छ। शिक्षा यस्तो एउटा पाटो हो जसको बिना हामी जिन्दगी हाम्रो अन्धकारमै रहन्छ। र अब मैले पेसागत कुरा गर्नु पर्दाखेरि स्टुडेन्ट इम्पावरमेन्ट कोच किन चाहियो त भन्दाखेरि त्यो कुराहरू मैले 2008 देखि चाहिँ ट्रेनिङ फिल्डमा माइन्ड पावर ट्रेनिङ 2008 देखि म सिक्दैछु र मात्रै जनकपुर धाममाबाट स्टार्ट गरेर जनकपुर धाममै सीमित नराखेर काठमाडौँतिर, पोखरातिर धेरै ठाउँमा नेपालका अलमोस्ट प्रमुख सबै ट्रेनरहरूसँग सिकेको छु म। त्यसपछि इन्डियाको टप 10 ट्रेनरहरू जति छन् सबैसँग म 28-28 दिन बसेर इन्डियामा सिकेको छु। त्यति मात्र नभएर म युएस, युके दुवै ठाउँबाट ट्रेन्ड छु, दुबईबाट ट्रेन्ड छु। मैले त्यो 18 सालको अनुभव अब देश परिवर्तन गर्नको निम्ति, युवाहरूको सशक्तिकरणको निम्ति, विद्यार्थीहरूलाई माइन्ड पावर युज गरेर कसरी पढिन्छ भन्ने कुराहरूतर्फ लिएर चाहिँ आफ्नो प्रयास अगाडि बढाइसकेको छु। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि Lotus the Life Gurukul Private Limited भन्ने मेरो संस्था छ, त्यसको फाउन्डर एन्ड सिइओ म हुँ र मुन जुन हुन्छ मेन ट्रेनर कोच म आफै हुँ। त्यसपछि धेरै साथीहरू छन्, धेरै ट्रेनरहरू छन् जोसँग मसँग आबद्ध छन् र यो कुराहरू भित्र भावले समाज परिवर्तनको लागि गर्ने अठोट जमर्को कसेको छु र अगाडि बढिरहेको छु। धन्यवाद।
ल कोच सर, एउटा चाहिँ हाम्रो क्वेसन छ होइन, मैले योभन्दा अगाडि नै 3-4 जना टिचरको अलरेडी पोडकास्ट गरेको छु, इन्टरभ्यू लिएको छु होइन।
Good good good.
हाम्रो समाजमा कसैलाई सोध्छ, कसैले भन्छ डाक्टर बन्छु, कसैले भन्छ इन्जिनियर बन्छु, कसैले भन्छ टिचर बन्छु होइन। तर खास गरेर माइन्ड पावर ट्रेनरहरू कोच बन्ने खास गरेर म त्यतिको हेर्दैन। तपाईँमा यो इन्सपिरेसन कहाँबाट आयो र किन सोच्नुभयो कि मलाई यहीँ फिल्डमा जानु छ, यसको मुख्य केही कारण?
धन्यवाद, राम्रो क्वेसन गर्नुभएछ। सबै डक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, कोही टिचर बन्न चाहन्छ, वकिल बन्न चाहन्छन्, तर यो ट्रेनिङ फिल्डमा आबद्ध छैन। हेर्नुहोस्, यहाँ शिक्षाको दुईवटा पाटा छन्। एउटा एकाडेमिक जुन छ नि तपाईँको, जब हामी नर्सरीमा पढ्छौँ, एलकेजी युकेजी गर्दै पिएचडीसम्मको यात्रा हो, त्यो एकाडेमिक हो। त्यसपछि जुन ट्रेनिङका फिल्डहरू छन् त्यो तपाईँले जीवन जिउने कला सिकाउने कुराहरू त्यहाँबाट आउँछन्। इभेन तपाईँ इङ्ग्लिसका टिचर हुनुहुन्छ, एक मिनटको लागि तपाईँ त साइन्स म्याथको टिचर हुनुहुन्छ, इङ्ग्लिसका कुनै टिचर छन्, उहाँ आइएड गर्नुभएछ, बिएड गर्नुभएछ, एमएड गर्नुभएछ, इभेन They qualified from the Allahabad University, top 10 university in this world, and they don't know how to teach English. With huge respect म भन्न चाहन्छु, किनभने त्यो वर्ल्ड ट्रेडिसनहरूलाई जुन तपाईँले किताबमा पढ्नुभएको छ त्यो कुराहरूलाई मात्रै गराउन चाहनुभएछ। यहाँ इङ्ग्लिस पढेका टिचरहरू, इङ्ग्लिसका शिक्षकहरू, म एकदम ह्युज रेस्पेक्टका साथ भन्छु, I am also English trainer, English teacher, teacher trainer. तर म के भन्न चाहन्छु, हामीको माइन्डमा बसिरहेको छ यस्तो कुराहरू। हाम्रा टिचरहरू छन् जुन इङ्ग्लिसका टिचर छन्, हामीलाई पढाउँछन्, त्यसपछि नेपालीमा कन्भर्ट गरेर हामीलाई सम्झाउँछ। What is this man?
Absolutely right.
English is not a subject. Subject होइन, यो ल्याङ्ग्वेज हो, भाषाको रूपमा पढाउनुहोस् न। त्यो परिवर्तन तपाईँले क्वेसन एकदम राइज गर्नुभएछ कि कहाँबाट आयो। म सानैदेखि एक्स्ट्रा एक्टिभिटीहरूमा, पढाइमा जे जस्तो भए पनि म एक्स्ट्रा एक्टिभिटीहरूमा चाहिँ चासो लिन्थेँ। केही नौलो कुरा भयो, केही बोल्ने कुरा आयो भने म अठोट गर्थेँ, आफ्नो कुरालाई प्रेजेन्ट गर्न चाहन्थेँ, आफ्नो कुरालाई राख्न चाहन्थेँ। र यसै क्रममा मेरो 2008मा एउटा यस्तो ट्रेनरसँग मेरो भेट भयो जुन जनकपुर धामकै हुनुहुन्छ। अब के हुन्छ, म कसैको नाम किन लिन चाहन्न भने मैले एउटा ट्रेनरबाट सिकेको छैन कि, मेरो लाइफमा सयौँवटा ट्रेनर छ जहाँसँग मैले पे गरेर यति यति पे गरेको छु कि के भन्नु, अब त्यत्रो त्यत्रो पे गरेर मैले सिकेको छु। त्यसै भएर कुनै एउटा गुरुलाई आदर गरेको र अर्को गुरुलाई अनादर गर्न चाहन्न। That's why म नाम लिन कसै कुनै पनि ट्रेनरको नाम लिन चाहन्न। उहाँबाट प्रेरणा पाएँ। म टिचिङमा थिएँ, म 7 कक्षाबाट 8 कक्षामा जाँदाखेरि नै एक सालसम्म मैले फ्रीमा ट्युसनहरू पढाएको थिएँ, त्यत्तिकै बच्चाहरूलाई राख्थेँ, पढाउँथेँ। त्यसपछि मलाई याद छ 30 रुपैयाँ महिना लिएर मैले टिचिङ गराउन चाहन्थेँ, मतलब स्टार्ट गरेँ 8 कक्षामा पढ्दाखेरि। त्यहाँबाट मलाई के लाग्यो, म टिचर बनेर राम्रो समाजसेवा गर्छु। म जसले पनि सोद्धाखेरि जसले अहिले भन्छ नि विद्यार्थीहरू, म डक्टर बन्न चाहन्छु, इन्जिनियर बन्न चाहन्छु, in the same way I want to be a teacher भनेर भन्थेँ। अनि 2008मा एउटा यस्तो समय आयो कि मलाई टिचरबाट ट्रेनर बन्ने सपना मैले हेरेँ। किनभने मैले पढेका कुरा, जानेका कुराहरू एकदम लिमिटलेस छ के। यो लाइफमा सिक्नुपर्ने कुरा लिमिट भित्र पर भइरहेको कुराहरू छन्। हामी लिमिटेसनमा भएर भएन, लिमिटलेस भएर जिउनुपर्छ। अनि यो कुराहरू कहाँबाट आउँछ त? ट्रेनिङहरूबाट आउँछ। बोल्ने कला सिक्नुपर्छ, सेल गर्ने कला सिक्नुपर्छ। तपाईँ जतैसुकै विद्वान हुनुहोस् सर, यदि तपाईँले आफ्नो कुरालाई प्रेजेन्ट गर्न सक्नुभयो भने तपाईँको बौद्धिकताको कुनै महत्त्वै रहँदैन। अनि म सबभन्दा पहिले कसरी बोलिन्छ, कसरी आफ्नो कुरा राख्न पाइन्छ भनेर मैले सिक्दाखेरि अब मलाई त्यतिखेर 2008देखि 2008मा मैले 3000 रुपियाँ तिरेर ट्रेनिङ लिएको थिएँ। 3000 रुपियाँ त्यतिखेर एउटा पैसा थियो, त्यसको भ्यालु थियो। र त्यो लिनलाई मैले के के गरेँ, त्यो धेरै लामो हुन जान्छ। त्यहाँबाट मैले प्रेरणा पाएँ कि मैले टिचरबाट ट्रेनर बन्नुपर्छ। र त्यो मोमेन्टलाई अहिले पनि धन्यवाद दिन्छु, उहाँ ट्रेनरलाई पनि अहिले पनि धन्यवाद दिन्छु म कि आज म जुन ठाउँमा छु सायद त्यो पलको then हो। र यो बढाउनमा हाम्रो परिवार, समाज सबैले मलाई चाहिँ साथ दिएको रहेछ। त्यसको लागि म एकदम कृतज्ञ छु, सबैप्रति आभार व्यक्त गर्छु। र त्यहाँबाट मेरो प्रेरणा आयो कि म अब टिचरबाट ट्रेनर बन्छु। र म अहिले ट्रेन the ट्रेनरहरू कोर्सहरू पनि गराउँछु। It means trainer बनिसकेकाहरूलाई कसरी तपाईँको अझै ट्रेनरबाट पनि सुपर ट्रेनर कसरी बन्न सक्नुहुन्छ, टिओटी भनेर हुन्छ, ट्रेन अफ ट्रेनर, टिटिटी भनेर भन्छ, ट्रेन the trainer. यहाँ टिओटीको नामले हुन्छ, धेरै नाम हुन्छ, तर के कुराहरू छ टिचरलाई ट्रेन गर्ने, टिचर ट्रेनरको रूपमा म पनि आफूलाई विस्थापित गरिरहेको छु। धेरै टिचरहरू मबाट सिकेर आफ्नो कुरालाई प्रेजेन्ट गरेका छन्, आफ्नो कुरालाई राख्ने र आफ्नो टिचिङ करियरलाई राम्रो बनाएका छन्। Thank you sir.
ल सर, हाम्रो चाहिँ जुन थियो इन्ट्रोडक्सन सेसन त्यो चाहिँ खत्तम भएर हजुरको लोटस the life Gurukul र हाम्रो चाहिँ विज्ञान टिभी नेपाल दुइटैको एउटै मकसद छ कि स्टुडेन्टहरूको पोटेन्सियल कसरी बढाउने, तिनीहरूको माइन्ड पावरमा कसरी इम्प्रुभमेन्ट हुन्छ त्योहरू रिलेटेड होइन। अब अहिलेको लागि सिनारियोमा नेपालको स्टुडेन्टहरूको मेन्टल बेरियरहरू हुन्छ होइन, त हजुरको विचारमा सबभन्दा ठुलो मेन्टल बेरियर के छ र त्यसलाई कसरी हामीहरू सल्भ गर्न सक्छौँ?
हेर्नुहोस्, मेन्टल बेरियरका कुराहरू मैले तपाईँले त इन्ट्रोडक्सन पनि गराउनु छ, माइन्ड पावर ट्रेनर। मेन्टल बेरियरहरू हेर्नुहोस्, हामी जन्म हुँदाखेरिदेखि नै हामीलाई केही न केही बेरियरहरूले घेराइएको छ के। र हाम्रो शिक्षा पद्धति पनि छ नि, त्यो त्यसै हिसाबले छ। म त के भनौँ, डाइरेक्टली भन्न सक्छु, because I don't fear to anyone. यो शिक्षा पद्धतिलाई चाहिँ हाम्रो सरकारले नै यस्तो बनाएको रहेछ के, उहाँ चाहन्न कि हाम्रो जनता जागरुक होस्। म एउटा कोटलाई जुन कसैले भन्नुभएको छ, यो सरकारले तपाईँलाई सबै थोक फ्रीमा दिन्छन्, सबै थोक, शिक्षा फ्रीमा दिँदैनन् र त्यो फ्रीमा दिन्छन् भने त्यो शिक्षाको क्वालिटी नै हुँदैन।
शिक्षा फ्रीमा दिँदैन, क्वालिटी नै हुँदैन। Absolutely right.
यस्तो चाहिँ यो सही कुरा हो, यो यथार्थ कुरा हो। त्यही भएर सबैले आफ्नो मेन्टल जुन बेरियर छ त्यस्तोको तोड्नको लागि आफू जागरुक हुनुहोस्। यहाँ हेर्नुहोस्, मेन्टल बेरियर तोड्नको लागि के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन पेरेन्ट्सहरू छन् नि, हाम्रा आमा बुवाहरू छन्, युथ हुइज रेस्पेक्ट, सबै आमा बुवालाई म प्रणाम गर्दै यो कुरा भन्न चाहन्छु कि हामीले त्यो कुरा पाएका छौँ। हाम्रो बुवाहरू, बुवा आमा जति पनि पढे लेखेका होस् चाहे नपढे लेखेका होस्, हामीले त्यो कुराहरू पायौँ। तर अहिलेका जुन पढे लेखेका जुन प्यारेन्ट्सहरू छन् त्यसले आफ्नो बच्चाको लागि समय दिन सकिरहेका छैनन्। They don't know parenting. उहाँहरूलाई सिक्नुपर्ने हुन्छ कि बच्चालाई पालन पोषण कसरी गरिन्छ भने थाहै छैन उहाँहरूलाई।
कसरी गर्ने?
विगतमा म स्कुलहरूमा धेरै काम गरेँ। स्कुलहरूमा के भन्थ्यो भने म जान्थेँ घर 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 दैलो कार्यक्रममा विद्यार्थीहरूको ल्याउनको लागि, बाबु कति पैसा लाग्छ एक सालको मलाई भनिदिनुहोस् नि, एकैचोटि पेमेन्ट गर्छु, स्कुल पनि हेर्नु छैन।
एकैचोटि यसको पनि हेर्नु छैन,
र त्यो देखावा पेरावा ओरावा, मेरो छोरा त यो स्कुलमा पढ्दैछ त्यो स्कुलमा पढ्दैछ, त्यसले केही काम गर्दैन।
यो स्कुलमा पढ्छ। एब्सोल्युट राइट।
जबसम्म तपाईँ आफ्नो बच्चासँग तपाईँको आफ्नो कनेक्टिभिटी हुँदैन, तपाईँसँग आफ्नो बन्ड हुँदैन, त्यो मेन्टल बेरियर त त्यतिकै आइहाल्छ नि।
त्यतिकै आइहाल्छ।
तपाईँको छोराले आफूले मनमा लागेको कुरा तपाईँले सोद्धाखेरि होइन बाबु म फोनमा बिजी छु, सरसँग सोध।
सरसँग सोधा।
त्यो कुराहरू मेन्टल बेरियर खतम गर्नको लागि बच्चाबाट मेन्टल बेरियर कहाँबाट आयो त? प्यारेन्टले उसँग बुझेको छैन उहाँको कुरा, प्यारेन्टले कहिले कुरा गरेको छैन।
कुरा गरेको छैन।
कमाउनुहुन्छ करोडौँ अर्बौँ कमाउँछु म त छोराको लागि कमाउँछु, यो गर्छु त्यो गर्छु। No, you are earning in the wrong way.
no, रङ वे।
तपाईँ कमाइराख्नु भएको छ, जसको लागि कमाइराख्नु भएको छ उहाँको भविष्य नै खराब छ, अन्धकारमै छ। It means what? You must have to take care of your child. त्यो बेरियर खतम गर्नको लागि म प्यारेन्ट्सहरूलाई हात जोडेर बिन्ती के गर्न चाहन्छु, बच्चालाई समय दिनुहोस्। बच्चाभित्र त्यो सानैदेखि त्यो मेन्टल बेरियरै आउँदैन नि, बच्चालाई आइसकेको छ। त्यस्तो बेरियर तोड्नको लागि धेरै टिचरहरू छन्, ट्रेनरहरू छन्। म त भन्छु यो पोडकास्टको माध्यमबाट कोही विद्यार्थी अघि मेन्टल बेरियर भएको छ, उसले आफ्नो दिमागलाई चाहिँ एकदम फग, ब्रेन फग भएको छ, त्यो आफ्नो लाइफलाई अगाडि हेरिराख्न सकेको छैन भने तपाईँ विज्ञान टिभीसँग कनेक्ट हुन सक्नुहुन्छ, मलाई कनेक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ होला, त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्। हामी तपाईँलाई मिनिमल, तपाईँसँग पे गर्ने क्षमता छैन भने त्यसको लागि पनि म व्यवस्था गरिदिन्छु।
ल, यसको लागि धेरै धन्यवाद सर।
धन्यवाद।
अनि आजकलको विद्यार्थीहरू खास गरेर पढि चाहिरहेको हुँदैन होइन, र सबभन्दा मेरो विचारमा तिनीहरूको डिस्ट्र्याक्सनहरू आजकल धेरै छ। पहिला त त्यति सुविधाहरू थिएन, अहिले त पढ्नको लागि धेरै सुविधाहरू आएको छ, प्लेटफर्महरू छ, तब पनि विद्यार्थी पढिरहेछ।
यस यस यस
तिनीहरू टिकटकबाट इभेन्ट पढ्न सक्छ, नोटहरू एभाइलेबल छ, म आफै हेरेको छु, युट्युबबाट, विभिन्न वेबसाइटहरूबाट होइन।
या
त यति सुविधा भए तापनि विद्यार्थीहरू अहिले स्टुडेन्टहरूलाई हेरिरहेको छु पढ्न चाहिरहेका हुँदैन। पहिला थिएन सुविधाहरू, त पनि पढिरहेको थियो। त्यो डिस्ट्रेक्सनहरू के के छ र यिनीहरूलाई कसरी हामीले सल्भ गर्न सक्छौँ ताकि हाम्रो स्टुडेन्टहरूको उपलब्धि होस्, यसको बारेमा अलिक केही भनिदिनुहोस् न।
एकदम राम्रो क्वेसन गर्नुभएछ जय सर। एक्चुअली डिस्ट्र्याक्सन नि सबभन्दा मेन डिस्ट्र्याक्सन यो हेर्नुहोस्, यो रहेछ।
फोन
यहाँबाट सबै डिस्ट्र्याक्सन यहाँबाट क्लियर हुन। यो खराब फेरि होइन, मैले खराब भन्न खोजेँ होइन मोबाइललाई।
क्लियर हुन्छ।
डिस्ट्र्याक्सन चाहिँ यहाँबाट जेनेरेट भएको छन्। हामीसँग जे जति सोद्धा तपाईँले भन्नुभएको छ, एकदम राम्रो कुरा भन्नुभएछ कि सर अहिले त धेरै प्लेटफर्महरू छन्, टिकटक छन्, युट्युब छन्, च्याट जिपिटी छन्, त्यहाँबाट हामी पढ्न सक्छौँ, सिक्न सक्छौँ, तर डिस्ट्र्याक्ट भएको छौँ।
डिस्ट्र्याक्ट भएको छु।
हेर्नुहोस्, यो जुन जति पनि ग्याजेट छन्, जति पनि टेक्नोलोजीहरू छन्, सबैले त्यसको प्राय थियो, त्यसको अभिप्राय थियो कि राम्रो होस् भनेर। तर राम्रो काम गर्नुको लागि हेर्नुहोस् त्यहाँ इन्ट्रेस्टको कुरा आउँछ। हामी 3 घन्टा किताब लगाएर पढ्नमा केही इन्ट्रेस्ट आउँदैन, मजा आउँदैन। त्यो बेकारको जो किताबै छ त्यो किताबको चाहिँ प्याटर्न चेन्ज छ, त्यो डोपामिन रिलिज हुन्छ तपाईँको।
किताबै छ, प्याटर्न चेन्ज छ।
क्षणिक डोपामिनको लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। डिस्ट्र्याक्सन आउन किन आयो भन्दाखेरि हामीले सही समयमा सही कुरा गर्ने चाहिँ वातावरण बनाइदिएनौँ विद्यार्थीहरूको लागि। म प्रायः अब कसैले भन्छ होला मलाई कि तपाईँ त सधैँ प्यारेन्ट्सलाई दोष दिनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ आफूमाथि किन दोष लिनुहुन्न? म टिचर, एज अ टिचर तपाईँको विद्यार्थी कति घन्टा मसँग हुन्छ? कति घन्टा मसँग पढाउनलाई हजारौँ विद्यार्थी हुन्छ।
हजारौँ।
म 5 घन्टी लिन्छु भने 5वटा क्लासमा जानुपर्ने हुन्छ। तपाईँ स्कुललाई उ गर्नुहुन्छ, मैले त यति पैसा तिर्छु, मेरो छोरा यस्तो किन भयो? No any school can save your child. त्यसको फ्युचर बनाउन सक्दैन। यहाँ त स्कुलहरू त व्यापार भएको छ नि त। व्यापारमा पनि अझ चाहेर पनि धेरै स्कुलले गर्छन्, धेरैले त गर्दै गर्दैनन्। चाहेर पनि त्यो नैतिक शिक्षाहरूका कुराहरू, त्यो ज्ञान विज्ञानका कुराहरू सिकाउँछन्। तर हामीले सिक्नुपर्ने कुराहरू अर्ली चाइल्ड एजमा सिक्नुपर्ने कुराहरू आमा बुवा, प्यारेन्ट्स, गुरुबाबाट, हजुरबुवा हजुरआमाबाट सिक्नुपर्ने कुराहरू कहाँ सिक्न सकेका छ? हामी अहिले एकल परिवार भएको छ सर। आमा बुवा, हजुरबुवा हजुरआमा को थाहै हुँदैन। हामी बस्दाखेरि हजुरआमासँग हामी सुत्थ्यौँ सानो छँदाखेरि, त्यतिखेर कथाहरू, कहानीहरू, राजाका कुरा, ज्ञान विज्ञानका कुरा, धेरै कुराहरू हुन्थ्यो। त्यो टर्म मात्रै फरक थियो। मैथिलीमा बोल्दाखेरि ज्ञान विज्ञानको कुरा थिएन भनेर भन्न सकिँदैन। बसेर पानी पिउनुपर्छ बाबु किन भन्नुहुन्थ्यो त? अहिले त त्यो कुराहरू चरितार्थ भइरहेछ नि, साइन्सले त प्रुभ गर्यो नि।
गर्यो।
त्यो कुराहरू बुझ्दै बुझ्दै गयो भने फोकस पनि बन्छ। फोकस बनाउनको लागि सर्टेन कुराहरू बच्चादेखि तपाईँले लागु गर्नुपर्ने हुन्छ। कसैले अहिले अर्ली एजमा आएर बिग्रेको छ, केही भएको छ भन्दाखेरि मैले त भनिदिएँ नि, काउन्सिलरहरू छ, I am also a counsellor. काउन्सिलरसँग भेट्नुहोस्, विचार विमर्श लिनुहोस्, यस्तो अवस्था छ, के गर्न सकिन्छ, सबैको निदान छ। अहिले मनोचिकित्सकहरूको धेरै काम छ। म मनोचिकित्सक होइन, तर मनोविज्ञान पढेको छु, साइकोलोजी पढेको छु, साइकोलोजी जानेको छु, देश विदेशबाट सिकेको छु। त्यो कुराहरू युज गरिकन तपाईँ जस्तो सुकै फोगमा, ब्रेन फोगमा होस्, तपाईँसँग जस्तो पनि समस्या भएको छ, तपाईँको बच्चा बिग्रिएको छ, नसेडी भएको छ, गधेडी भएको छ, गलत पाथमा छ, सबै कुरा ठिक हुन सक्छ if you want. तपाईँको निड भएको छ, वान्ट र निडमा डिफ्रेन्स छ। फेरि तपाईँको आवश्यकता छ, गर्नै पर्छ, नत्र छोराको भविष्य कोल्याप्स हुन्छ। Then सम्पर्क गर्नुहोस्, सिक्नुहोस्, तपाईँको बच्चा रियल लाइफ जेनेरेट गर्न सक्छ र आफ्नो त्यहाँदेखिको लाइफलाई एउटा राम्रो बनाएर तपाईँको बच्चा तपाईँको आफ्नो लाइफ मात्रै होइन, समाजको लागि केही योगदान दिन सक्छ। हरेस नखानुहोस्, त्यसको लागि तपाईँ आफूमा परिवर्तन ल्याउनुहोस्। प्यारेन्ट्सलाई म भन्दैछु, तपाईँ मोबाइल चलाएर बसिराख्ने, छोरालाई भने पढ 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 बाबु, कहिले पनि हुँदैछ, कहिले पनि हुँदैन त्यो।
पढ पढ पढ।
तपाईँको छोराले छोरीले तपाईँ भनेको कुरा गर्दैन, तपाईँले जे तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँले हेरिरहेको कुरा गर्छन्, तपाईँ जे गर्नुहुन्छ त्यो गर्छन्। It means आफ्नो बदलाव ल्याउनुहोस्। सानो सानो बच्चाकोहरूमा हेर्छु, मोबाइल चलाइदिन्छ, केही रोयो भने मोबाइल दिन्छ, बाबु ल खाऊ, एक दिन भोकै रहन्छ भने केही हुँदैन,
के हुँदैन।
केही हुँदैन। तपाईँ त्यस्तो माया नहेराउनुहोस्, त्यो मायाले तपाईँको बच्चाको जिन्दगी बर्बाद गरिरहेको छ। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यही हो सर।
हजुरको एउटा मैले भिडियो हेरेको थिएँ होइन, आजभन्दा I think 2-3 महिना अगाडि।
Good good good.
अनि हजुरले चाहिँ जुन टिचरको लाइसेन्स थियो त्यसको रिजल्टको बारेमा र एजुकेसन सिस्टम अफ नेपालको बारेमा थियो। त वास्तवमा हाम्रो देशको एजुकेसन सिस्टम अहिले पनि इम्प्रुभ जति हुन चाहियो त्यति भएको छैन र एजुकेसन सिस्टम अहिलेको कस्तो छ र वास्तवमा यसलाई हुनु कस्तो पर्थ्यो त्यसको बारेमा अलिक जानकारी केही दिनुहोस्।
एकदम हेर्नु, शिक्षा अहिलेको जुन शिक्षा पद्धति छन् त्यो नोकर जन्माउने शिक्षक पद्धति हो। तपाईँ पढ्दै गर्नुहोस्, पढ्दै जानुहोस्, रट्नुहोस् रट्नुहोस्, के को लागि रट्नु भन्छ थाहा छैन। आफ्नो आमा बाउको नाम बिर्सिनुहोस्, पुरै खानदानको यो के भयो, त्यो कालमा के भयो, यो कालमा के भयो, पुरै खानदान हिस्टोरी तपाईँलाई याद गराइदिन्छन्।
के काममा
गर्नुहोस्, त्यसको युज कहाँ छ त, किन त्यो कुरा भइरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि त।
गर्नु छैन।
हामीलाई इतिहास याद राख्नुपर्छ, हाम्रो गरिमा छ, हाम्रो इतिहास छन्, हाम्रा जे छन् त्यसलाई याद राख्नुपर्ने हुन्छ।
एब्सोल्युटली राइट।
तर सिलेबस त्यसको आधारमा उ गरेर त्यो याद गराएर के गर्न चाहेका हौँ?
के गर्नु?
त्यो त आफ्नो आफ्नो उसको कुरा हो नि, आफ्नो आफ्नो त्यो आफ्नो आइडियोलोजी हो नि। मैले किन याद राख्नु पर्यो?
मैले किन याद राख्नु पर्यो?
त्यो व्यवस्था गराउनुहुन्छ, त्यो व्यवस्था गरेर त्यो गर्नै पर्छ। त्यो शिक्षा नीति यहाँको यही हो, नोकर बनाएर नोकर बनाउने। तर शिक्षा नीति कस्तो हुनु पर्यो, शिक्षाको त्यो अर्थलाई सार्थक गर्नुको लागि तपाईँ जुन कुरा तपाईँ जान्नुभएको छ त्यो कुराले तपाईँले आफ्नो सम्प्रेषण गरेर त्यो कुरालाई व्यवहारमा उतारिकन तपाईँ आफ्नो लाइफ साथै समाजका लाइफ, देशका लाइफ कसरी चेन्ज हुन सक्छ भन्ने कुरा आउनु पऱ्यो नि त। अब हेर्नुहोस्, सरकारी जागिर सरकारी जागिर सरकारी जागिर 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 गरेर एउटा सरकारी जागिरले कतिको कमाएको छ। अहिले साइन्स एन्ड टेक्नोलोजीको जमाना छ है, हजारौँ सालमा नभएका कुराहरू सालौँ सालमा गइरहेका छन् मान्छे, गइरहेको छैन छैन। एउटा एजुकेटरले 200 रुपियाँ कोर्स बनाएर 700 करोड, 800 करोड, 8000 करोड, अहिले त 3 महिना भर्खर एउटा आएको छ, 3 महिनामा चाहिँ 9000 करोड समथिङको अर्निङ गरेको छ।
एब्सोल्युटली राइट। 1000 करोड
कहाँबाट यो कुराहरू आयो? अहिले यो ज्ञान विज्ञानको समय छ, टेक्नोलोजीको समय छ, मात्रै नोकर बनाएर हुँदैन। हामी साइन्स टेक्नोलोजीका कुराहरू जान्नुपर्ने हुन्छ।
जान्नुपर्ने
यस्तो कुरामा सरकारले त खास गरिकन सरकार हो नि त, प्रमुख एजेन्डा प्रमुख सबै गर्ने त सरकार हो।
सरकार हो,
हामीले एउटा पनि पाना कि एउटा पनि अक्षर चाहिँ त्यो पाठ्यक्रमको चेन्ज गर्न सक्दैनौँ, तर सिक्न सक्छौँ।
सक्दैन।
यो कुरा याद राख्नुहोस्। सरकारले जे पढाओस् डिग्रीको नामको लागि हामीले लिनुपर्ने हुन्छ, तर हामी जे चाहन्छौँ त्यो सिक्नको लागि कसैले रोकेको छैन। सरकारले कदापि रोक्न सक्दैन, जुनसुकै सरकार होस् रोक्नै सक्दैन नि त। तपाईँलाई टिकटक चलाउन, युट्युब हेर्न, प्रोग्राम लिन, मैले अहिले भर्खरै अमेरिकाबाट प्रोग्राम लिएको छु, 45 घन्टाको प्रोग्रामको लागि 1,20,000 रुपियाँ तिरेको छु। कसले रोक्यो मलाई? कसले रोक्यो? रोक्नै सक्दैन नि त। No one can stop us. तर हामीले सिक्न, आफ्नो लाइफ चेन्ज गर्न, सबभन्दा पहिला तपाईँ आफ्नो लाइफ चेन्ज गर्नुहोस्, and then you can change your society, your family. सबै थोक पछि आउने हो। अहम ब्रह्मास्मि भन्छ नि त।
अहम ब्रह्मास्मि, I am the universe.
यस, तपाईँ ब्रह्माको अंश हुनुहुन्छ, तपाईँभित्र त्यो अपार शक्ति छ, क्षमता छ, सबै चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि अगाडि त आउनु, सिक्नु सर। वर्ल्ड ट्रेडिसनलको हिसाबले गयो भने जमाना कहाँदेखि कहाँ गइसक्यो। हामी के सोच्छौँ, नेपालले त विकास गर्छ कि रोड बनायो, प्लेटफर्म बनायो, हेर्नुहोस् न रेलवे बनाएको छ नि त, रेलवे स्टेसनमा बसेको छौँ हामी।
बनाएको
मुख्य स्टेसन हो यो नेपालमा जुन अहिले रेल चलिरहेको छ, तपाईँको मुख्य स्टेसन भनेको जनकपुर धाम कुर्था अन्तर्गत पर्छ, त्यहाँ बसेको छ। हेर्नुहोस् न अवस्था के छ। अब त यहाँ पोडकास्ट भइरहेको छ, ज्ञान विज्ञानको कुराहरू भइरहेको छ, तर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि शिक्षा नीति जबसम्म परिवर्तन गर्दैनौँ, यो हाम्रो हातको कुरा होइन। जुन कुरा तपाईँको हातमा छैन त्यसको लागि रोएर नबस्नुहोस्। हामी चेन्ज गर्न सक्छौँ? सक्दैनौँ नि त। तर एक दिन गर्छौँ, त्यसको लागि समय लाग्छ, त्यहाँ पुग्नुपर्ने हुन्छ।
गर्छु, समय लाग्छ।
र मैले तपाईँ यहाँ उद्घोष गरिदिउँ, ओटिटी नेपाल, ओजस्वी तेजस्वी तपस्वी नेपाल भन्ने हामी चाहिँ एउटा फाउन्डेसन स्टार्ट गरिरहेको छौँ, गरिदिएका छौँ। युट्युबमा हाम्रो च्यानल छ, त्यहाँ जानुहोस्, त्यहाँ फ्रीमा युवा परिवर्तन कसरी हुन्छ भन्ने कुरा म सिकाउँछु।
सर चाहिँ हामीहरू होइन मेन फोकस थियो हामीहरूको स्टुडेन्टमा, ठिक त्यसपछि एजुकेसन सिस्टमको कुरा गरियो, डिस्ट्रेक्सनहरूको कुरा गरियो। वास्तवमा एउटा स्टुडेन्टको एज अ राम्रो स्टुडेन्ट बन्न, फोकस बढाउन, मोटिभेटेड रहन त्यसको डेली ह्याबिट, डेली दिनचर्या कस्तो हुनुपर्छ?
यहाँ तपाईँले धेरै राम्रो क्वेसन गर्नुभएछ कि त्यहाँ दिनचर्या के हुनु पर्यो, मर्निङ रिचुअल्सहरू हुन्छ है।
सर
अब हेर्नुहोस्, हाम्रो विद्यार्थीहरू, हाम्रो प्यारेन्ट्सहरू के हो त, सूर्य उदय भइसकेको छ। पहिलाको समय हुन्थ्यो आमा बुवाले, हजुरबुवाले एकदम मतलब गाली गर्नुहुन्थ्यो, ए सूर्य उदय भइसक्यो तिमी अहिलेसम्म सुत्दैछौ भनेर। अहिले त आमा बुवा के भन्छन्, ए भर्खर त बुवा सुत्दै कहिले या 8 बजे तक सुत्दै, रातमा गर्मी रहले।
घर का कर लिया।
त्यस्तो किसिमका कुराहरू आइरहेछन् यहाँ। हामीले बुझ्नुपर्ने के हुन्छ सर, सूर्य उदय हुनुभन्दा पहिले यदि हामी उठेनौँ भने, सूर्यलाई जगाएनौँ भने, सूर्यलाई हामीले जगाउन चाहिँ कोसिस गर्नुपर्छ। अनि हेर्नुहोस् न तपाईँ लाइफको कहाँसम्म परिवर्तन हुन्छ तपाईँको लाइफ। ब्रह्म मुहुर्तको कुराहरू पहिला हुन्थ्यो कि ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, यहाँ त ब्रह्म तत्त्वै गायब छ, कसैलाई थाहै छैन ब्रह्म मुहुर्त के हो भन्दाखेरि, कसैलाई थाहा छैन भन्दाखेरि अहिलेका जेनेरेसनहरू धेरैलाई थाहा छैन।
म त उठ्नुपर्छ,
कहाँबाट आउँछ, किन उठ्नु पर्यो भन्ने कुरा थाहा हुनु पर्यो नि त, त्यो कुराहरू थाहा छैन। बिहान तपाईँ सूर्यलाई उठाउने, सूर्यलाई जगाउने कोसिस गर्नुहोस्, सूर्य दर्शन गर्नुहोस्, हेर्नुहोस् त्यहाँको भ्यू हेर्नुहोस्, एटमोस्फियर हेर्नुहोस्।
गर्नुहोस्,
अहिले हामी यहाँ बसेका छौँ, अलि ढिलै भए पनि मर्निङको भाइब छ नि त। यहाँको हेर्नुहोस्, प्रकृतिको सौन्दर्य हेर्नुहोस्, शान्तिपना हेर्नुहोस्, एकाग्रचित हुन सक्नुहुन्छ। त्यतिखेर तपाईँ बसेर केही आफ्नो ध्यानहरू गर्नुहोस् न त, एकछिन बस्नुहोस् न, आँखा चिम्लेर नबोलिकन बस्नुहोस् न, तपाईँ भित्रका क्षमताहरू त्यत्तिकै डेभलप हुन्छ। सूर्यको किरण हेर्नुहुन्छ राति बिहानै बिहानै तपाईँ सूर्यको किरणलाई हेर्नुहोस् न, आँखा अहिले मोबाइल हेरेर आँखा चिम्लिरहेको हुन्छ बच्चाले, यस्तो यस्तो गरिकन हेर्छ। के हो त? 18 साल 15 सालका बच्चाहरू विद्यार्थीहरू यस्तो गरिरहेछ, भाइ के भयो, सोह्र नै देखाइ जोनरा देखाइ यसरी गर्छ।
हेर्छ, के भयो, यसरी गर्छ।
धेरै स्क्रिन टाइमको युज गर्नुहुन्छ, मर्निङ रिचुअल्स तपाईँको ठिक छैन।
ठिक छैन,
सबैलाई थाहा छ मर्निङ वाक गर्नुपर्छ, योगा गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, अनुलोम विलोम गर्नुपर्छ।
गर्नुपर्छ।
रामदेव बाबा, ए रामदेव बाबा यी डान्स गरिजे, त्यो डान्सले काम गर्छ क्या।
डान्सले काम गर्छ।
योगका कुराहरू गर्नुहोस्। त्यसको लागि तपाईँले जुन क्वेसन गर्नुभएको थियो, बिहानै उठ्नु, सूर्य उदय हुनुभन्दा पहिला उठ्ने कोसिस गर्नुहोस्। यदि तपाईँ 8 बजेसम्म सुतिराख्नु भएको छ भने 5 मिनट घटाउनुहोस् न, 7:55 उठ्नुहोस्।
7:55
बिस्तारै बिस्तारै यो कुरालाई सूर्य उदयभन्दा पहिलासम्म ल्याउनुहोस्। भइसकेपछि तपाईँ बिहान उठिने बित्तिकै वार्म वाटर गर्नुहोस् र उकुडु बढेर, उकुडु थाहा छ जब जेनरल हाम्रो जुन ट्रेडिसनल टोयलेट्स हुन्छ नि, सिट बसेर त्यस्तो हिसाबले गर्नुहोस्।
वार्म
भन्छ नि अक्कल कता हो ए एडीमे, अक्कल एडीमा हुन्छ भन्ने कुराको सुन्नुभएको छ नि त।
एडीमा।
किनभने त खेल खेलमै हाम्रो हजुरबुवा हाम्रो पूर्वजहरूले सिकाएका छन्। हाम्रो यो मस्तिष्कमा कति ब्लड हुन्छ सर? तपाईँ त साइन्सको टिचर हुनुहुन्छ, कति हुन्छ?
मलाई पनि एक्ज्याक्टली थाहा छैन।
150 ml, 170 ml हुन्छ ब्रेनमा। र हाम्रो यो पिण्डला जुन हुन्छ, हाम्रो जुन एडी हुन्छ नि, एडी दुइटै एडीमा, एउटा एडीमा 250 ग्राम, दुइटैमा कति भयो 500 ग्राम।
250 ग्राम, 500
यसरी तपाईँ यो उक्डु बट्नुहुन्छ या के भन्छ वज्रासनको मुद्रामा बस्नुहुन्छ भने त्यो थिचिन्छ। त्यो थिचिएपछि त्यो ब्लडको सर्कुलेसन हाम्रो माइन्डमा आउँछ क्या।
माइन्डमा आउँछ।
यो कुराहरू बुझ्नु पऱ्यो नि त, साइन्सै पढेर डाक्टरले यो कुरा भन्छ भनेर थोरै हुन्छ। त्यतिखेर वैद्य हुन्थ्यो, हकिम हुन्थ्यो, तिनीहरूले कहाँबाट सिकेको त? यो जति अल्टरनेटिभ मेडिकेसन छ नि, त्यो अहिलेका एलोपेथी डक्टरहरूलाई they don't know, त्यो पैसा कमाउने थलो बनाएको छ। बुझ्नुहोस्, क्लियर कट। यो धेरै ठुलो कुरा लाग्न सक्छ, तर त्यो यो कुरा हो, सार्थक गरेर हामी हेर्छौँ। अल्टरनेट मेडिसिनको कुराहरू आउँदैछ अहिले समाजमा आइसकेका छन्। आफ्नो छोराहरूलाई एमबिबिएस नगराइकन बिएमएस गराउनुहोस् न, हेर्नुहोस् तब थाहा हुन्छ। यहाँ एमबिबिएस एमडी गरेकाहरूलाई गट हेल्थ के हो, अटोइम्युन डिजिज के हो, they don't know. With huge respect भन्छु म सबै डक्टरहरूलाई, बुझ्नुहोस् सर, अल्टरनेट मेडिसिन त्यो यो पृथ्वीको चक्र हो, चलेर फेरि आउँछ त्यहीँ। बुझ्नुहोस्, दुईवटा कुरा गर्नुहोस् न, त्यसपछि अरू धेरै कुराहरू छन् गर्छौँ। बिहान सूर्योदय पहिला उठ्नुहोस्, अहिले 5 मिनट कम गर्दै जानुहोस्, उकुटी बसेर कति 1.25 लिटरसम्म गर्नुहोस्, एक ग्लासबाट स्टार्ट गर्नुहोस्, 1.25 लिटर पिउनुहोस् पानी, पेट क्लिन हुन्छ, तपाईँको माइन्ड सेकेन्ड ब्रेन तपाईँको गट हो, ब्रेन यो पेट, माइन्ड ठिक भयो सबै ठिक हुन्छ नि त,
उठ्नु सबै ठिक हुन्छ।
सबै थोक ठिक हुन्छ तपाईँको मस्तिष्क ठिक भयो भन्दाखेरि। यही हो सर, दुईवटा कुरा गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाइफ शानदार हुन्छ।
ल धन्यवाद सर। मलाई लाग्यो कि यसबाट हाम्रो स्टुडेन्टहरू, विज्ञान टिभी नेपालका दर्शकहरूले राम्रो ज्ञान लिएको होला। र तपाईँहरूलाई यस्तै यदि स्टुडेन्टहरूसँग होइन केही समस्या छ लाइफमा त्यस्तो छ र तपाईँले लोटस the life गुरुकुलको page चाहिँ फलो गर्न सक्नुहुन्छ, त्यसको लिङ्क चाहिँ हामीहरू कमेन्टमा दिइहाल्छौँ। ल धन्यवाद
Thank you so much Jay sir. अन्तमा म केही भन्न चाहन्छु। मैले जुन टिचिङ करियरमा अहिले म 7 कक्षामा पढ्दादेखिकै टिचिङ करियर हो, टिचिङ अहिले त टिचिङै हो नि त। अब टिचरलाई ट्रेन गराउँछु बेग्लै कुरा भयो, बिजनेसम्यानहरूलाई टिचिङ गराउँछु त्यो बेग्लै कुरा हो, तर still I am a teacher.
Teacher,
पढाउने चाहिँ मेरो काम, ट्रेनर त्यही हो नि त, टिचरै हो, नाम परिवर्तन गर्दा थोरै हुन्छ। म एउटा शिक्षकै हुँ, सिक्नुहोस्, अगाडि बढ्नुहोस्। जबसम्म सिक्नुहुन्न अगाडि बढ्न सक्नुहुन्न। जित्नको लागि सिक्नुपर्छ। मैले सिकाएका विद्यार्थीहरूमध्ये कोही डक्टर बन्यो, कोही इन्जिनियर बन्यो। तपाईँ सबैको लागि जानकारीको लागि भनिदिउँ, आजको जुन विज्ञान टिभीका जुन हाम्रा संस्थापक हुनुहुन्छ जय सर, मेरो उहाँ एउटा प्रिय विद्यार्थी हो।
धन्यवाद सर।
अहिलेसम्म म उहाँलाई गाइड गर्दै आइरहेको छु। अगाडिको दिनमा म अझै तपाईँ अगाडि बढ्नुहोस् भन्ने मेरो एकदम आशिष छ। अगाडि बढ्नुहोस्, मेरो साथ सहयोग हमेसा तपाईँ लगायत तपाईँको विज्ञान टिभीका सबै दर्शकहरूको लागि पनि रहन्छ। जति भन्दै तपाईँ पुनः मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद।